स्याङ्जाबाट पालो हुने सबै अर्याल समाज स्याङ्जा, हरदास खोला स्याङ्जाबाट पालो हुने सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैलाई सम्मान सहित यो पण्डालभित्र यो महत्त्वपूर्ण घडीमा, महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण जिम्मेवारी सहित म पनि अर्याल भित्रै हुर्केको बढेको एउटा चेला, एउटा छोरो भएको नाताले उद्घोषण गर्न मलाई जिम्मेवारी दिनुभयो। म आयोजकप्रति विशेष आभार व्यक्त गर्दै सम्पूर्ण उपस्थितिलाई हार्दिक हार्दिक स्वागत र नमन गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक खेमराज रेग्मी। क्रियाशील व्यक्तित्व जसले मेची र महाकालीलाई सँगै जोडेर अर्याल वंशजलाई जोगाउनुपर्छ, हामी जोडिनुपर्छ, समाजमा रचनात्मक कर्म गर्नुपर्छ भन्ने कार्यले ओतप्रोत भएर क्रियाशील हुने म अर्याल समाज नेपालका केन्द्रीय अध्यक्ष समाजसेवी ध्रुव प्रसाद अर्यालज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली सम्मान। मेची र महाकाली दौडा गर्दा थुप्रै पटक जुत्ता फाटेका इतिहास मसँग छ, हामीलाई गौरव लाग्छ। यसको संस्थापक अध्यक्ष भएर वंशावलीलाई जोगाउनका निम्ति गहनतम भूमिका निर्वाह गर्ने परमादरणीय संस्थापक अध्यक्ष छविलाल अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। नगरपालिकाका नगर प्रमुख परमादरणीय दाजु हिरा केसीज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। र सँगै ग्यास विक्रेता महासंघका केन्द्रीय अध्यक्ष आदरणीय ज्ञानेश्वर अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। र सँगै सुनुबल नगरपालिकाका उपप्रमुख आदरणीय दधिराम अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र सँगै बाणगङ्गा नगरपालिकाका उपप्रमुख चक्रपाणी अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। निस्दी गाउँपालिकाका उपाध्यक्ष आदरणीय रिता अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। यो बीचमा हाम्रो आजका समारोहका विशिष्ट आमन्त्रित व्यक्तित्व आइसक्नु भएको छ। विशिष्ट अतिथिको रूपमा प्रदेश नम्बर 5 का माननीय सांसद आदरणीय दिजु रमा अर्यालज्यूलाई एकपटक जोरदार ताली सम्मान दिदीलाई सम्मान सहित मञ्चमा आएर आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। देवदा इन्चार्ज आदरणीय प्रकाश अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अर्याल सेवा समाज काठमाडौँ आदरणीय श्री धर्मराज अर्यालज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अर्याल बन्धु समाज चितवन सोमनाथ अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। र अर्याल बन्धु समाज हेटौँडा श्री नवराज अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। र अर्याल पूजा समिति बनखाली श्री महेश अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। वार्ड अध्यक्ष देवदा नगरपालिका वार्ड नम्बर 9 केशव भट्टराईज्यूलाई म आग्रह गर्न चाहन्छु। जिल्ला प्रहरी प्रमुख श्याम गेवालीज्यूलाई म आग्रह गर्न चाहन्छु। क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख आदरणीय हरि कृष्ण कृष्ण हरि शर्माज्यूलाई म आग्रह गर्न चाहन्छु। जिल्ला समन्वय समिति सदस्य र संस्थापक सदस्य कविराम अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र सँगै हाम्रा आदरणीय अर्याल समाज नेपालका केन्द्रीय उपाध्यक्ष लक्ष्मण अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी सचिव आदरणीय बाबुराम अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र यसै गरी कोषाध्यक्ष तेज नारायण शर्मा अर्यालज्यूलाई म सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। सहसचिव आदरणीय विष्णु अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। सदस्य गङ्गाराम अर्यालज्यू, सदस्य टिकराम अर्याल सुरेशज्यू, सदस्य कृष्ण प्रसाद अर्यालज्यू, कृष्ण दाजु, यसलाई सम्मान सहित आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। र सदस्य आदरणीय दिजु विमला अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। सदस्य ध्रुवराज अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। सदस्य नन्दन अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। सदस्य एम बहादुर अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। सदस्य प्रेम कुमार शर्माज्यूलाई म आग्रह गर्न चाहन्छु। र सँगै सल्लाहकार आदरणीय संस्थापक अध्यक्ष आफै हुनुहुन्छ। यसै गरी निवर्तमान अध्यक्ष कृष्ण प्रसाद अर्याल, सल्लाहकार रमेश कान्त अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। सल्लाहकार डम्बरदेव अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। सल्लाहकार कृष्ण प्रसाद अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। र यसै गरी टेकराज अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। वासुदेव अर्यालज्यू, यहाँलाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। गोविन्द अर्यालज्यू, यसै गरी नेत्रलाल अर्यालज्यू, यसै गरी परशुराम अर्यालज्यू, हिरामणि अर्यालज्यू, म सम्मान सहित यहाँलाई आसन गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु।
र सल्लाहकार डाक्टर विनोद आत्रेय जो इमर्जिङ नेपालका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसरी काठमाडौँ विश्वविद्यालयका डिन जो सल्लाहकार हुनुहुन्छ डाक्टर सुबोध शर्मा आत्रेय, यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसैगरी उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष श्री लक्ष्मण अर्यालज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि विशेष आग्रह गर्न चाहन्छु। र यसैगरी नेकपा एमाले 5 नम्बर प्रदेश सदस्य आदरणीय सावित्रा अर्याल दिज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि विशेष आग्रह गर्न चाहन्छु। रौतहटपुरबाट देवेन्द्र अर्यालका साथमा थुप्रै महानुभाव आउनुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्न चाहन्छु। मोरङबाट आदरणीय उद्धव अर्याललाई सम्मानसहित सँगै निश्चल अर्याल पनि पाल्नु भएको छ, विशेष सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। र नुवाकोटबाट सोम प्रसाद अर्याल यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। काठमाडौँ फर्पिङ दक्षिण कालीबाट संयोजक प्रहलाद अर्याल साथमा श्याम प्रसाद अर्याल पनि पाल्नु भएको छ, म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र बागलुङबाट तुलसीराम अर्याल म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। कास्कीबाट दिपेन्द्र अर्याल यसलाई सम्मानसहित आसन ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। धादिङबाट रामप्रसाद अर्याल यसलाई सम्मानसहित आसन ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। पूर्वी नवलपरासी टङ्क प्रसाद अर्यालज्यू यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। इन्जिनियर युवा भाइ अरुण अर्याल यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अरुण अर्यालज्यू एकपल्ट जोरदार ताली सम्मान। ठुलो भूमिका, दुवैजनाको भूमिका महत्त्वपूर्ण छ। प्रेस काउन्सिलबाट सचिव आदरणीय कुशल अर्याल जो प्रेस काउन्सिलसँग आबद्ध हुनुहुन्छ, एउटा जोरदार ताली सम्मान। र यसको लागि ठुलो भूमिका खेल्नु भएको छ दुईजनाले बिहानैबाट, हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। र सँगसँगै दाङबाट प्रदीप अर्याल यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अरुण अर्याल, यसै गरी प्रदीप अर्याल र अरुण अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु। कपिल वस्तुबाट चुडामणि अर्याल यसलाई सम्मानसहित आसन ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। गुल्मी हामीले वास्तवमा आदरणीय महानुभावहरू एउटा गौरवको विषय के हो भने आज जुन भूमिमा हामी बोलिरहेका छौँ, जुन भूमिमा हामी प्रस्तुत भइरहेका छौँ र आज जुन व्याख्या र वर्णन हामीले जोडिरहेका छौँ, त्यही अझै जुन भूमिबाट अर्याल आज हामी अर्याल भएका छौँ, यो पावन भूमिबाट आदरणीय देवीराम अर्यालज्यू पाल्नु भएको छ। एकपल्ट जोरदार ताली सम्मान र त्यहाँबाट पाल्नु सबै भक्तलाई एकपल्ट सबै उठिदिनको लागि म आग्रह गर्न चाहन्छु। जहाँ हामीले हाम्रो उत्पत्तिको थलो स्थान चाहिँ परमादरणीय दाजु केशव रेग्मीज्यूलाई म हार्दिक सम्मान र स्वागत सहित मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म विशेष विशेष आग्रह गर्न चाहन्छु। केशव रेग्मीज्यू र कमल गाउँलेज्यूलाई, कमल गाउँले एकपल्ट उठिदिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। रु 6 लाख प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार ताली सम्मान। र स्याङ्जा जिल्ला पुतली बजार 11 निवासी खेमनारायण अर्यालज्यूले रु 51,151 प्रदान गर्नुभएको छ, जोरदार ताली सम्मान। र सँगै हिरामणि अर्यालज्यूले 1,11,111 प्रदान गर्नुभएको छ, उहाँलाई हार्दिक सम्मान र स्वागत छ। र सँगै जगत बन्धु अर्याल स्याङ्जाबाट त्यो पनि अति पावन भूमि जैसी डाँडा भन्ने ठाउँ छ स्याङ्जाको, त्यही ठाउँको बासिन्दा हो, राज्यको महत्त्वपूर्ण तहमा पनि पुग्नु भएको छ। जगत बन्धु अर्यालबाट रु 1,11,111 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हार्दिक सम्मान र स्वागत छ। र सँगै आदरणीय वासुदेव अर्याल जो यहाँ जग्गा खरिद गर्नुपर्छ, यो कार्य प्रारम्भ गर्नुपर्छ भनेर विशेष सहयोग गर्ने दाता, पहिलो सहयोगी हात जो होराइजन उच्च मावि तथा कलेजका सहप्राचार्य पनि हुनुहुन्छ, जसले 1,11,111 प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार तालीले सम्मान। र सँगै अर्यालबाट रु 1,11,111 प्रदान भएको छ, एकपल्ट सम्मानको ताली। र सँगै बेलभद्र अर्यालबाट रु 51,151 अर्यालको ताली, दुई हात माथि उचाले उचाले, खै त जोरदार तालीले सम्मान हाम्रो दाताहरूको लागि। र सँगै टिकाराम अर्याल जसले 51,151 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत र सम्मान छ, जोरदार ताली सम्मान। र आदरणीय महानुभावहरू, चित्रबहादुर खत्री गोपाल अर्यालबाट 1,11,111 प्रदान भएको छ। स्वर्गीय बलभद्र अर्यालको नाममा रु 1 लाख प्रदान भएको छ, जोरदार ताली सम्मान। रामबन्धु अर्याल रु 30,000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली सम्मान। त्यो मन अझै प्रफुल्लित बन्यो भने त्यो पनि 1,11,000 नै बोल्नेछु म अलि बिचमा, एकपल्ट उहाँलाई जोरदार ताली सम्मान। र सँगै परशुराम अर्यालबाट रु 50,000 प्रदान भएको छ, जोरदार ताली सम्मान। र सँगसँगै हाम्रा अति विशिष्ट व्यक्तित्वहरू खेमनारायण अर्यालज्यूबाट रु 51,151 प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार ताली सम्मान। आदरणीय महानुभावहरू, देवदा मेडिकल कलेजको सौजन्य स्वरूप प्राथमिक उपचार टोली पण्डाल बाहिर छ, जसले प्राथमिक सेवा गर्नुहुन्छ। देवदा मेडिकल कलेजको सिङ्गो टिमलाई एकपटक सम्मानको ताली प्रदान गर्नको लागि आग्रह गर्दै आवश्यक सेवा लिनुहुन कतिपय आमाहरू बाबाहरू प्रेसरको रोगी हुन सक्नुहुन्छ, टाढाबाट आउँदाखेरि अलि बढी धपडी नेपाली भाषा बोल्दाखेरि त्यस्तो पनि भयो होला, त्यो सेवा यहाँहरूले लिनुहुनेछ, यो आशा पनि हामी गरौँ। सल्लाहकार आदरणीय परशुराम अर्याल काठमाडौँबाट उहाँले रु 50,000 प्रदान गर्नुभएको छ, एकपटक जोरदार ताली सम्मान। र अर्याल समाज नेपालको केन्द्रीय कार्यालय तथा समाजको देशभर बन्ने भवन मन्दिर निशुल्क डिजाइन सुपरभिजन समेत गर्ने आजको सम्पूर्ण ब्यानरको सौजन्य आइडियल इन्जिनियरिङ सर्भिसेस प्रबन्ध निर्देशक इन्जिनियर अरुण अर्याललाई एकपटक जोरदार। अरुणजी अलि अगाडि आएर उभिनुहोस् न, उहाँको ठुलो साथ रहन्छ। र आजको सम्पूर्ण तरकारी सब्जी जे शब्दले सम्बोधन गरौँ, अझ गाउँले शब्दमा तिउन पनि भन्छ अरे, हामी भाषा नेपाली झर्रा शब्द बोल्नुपर्छ। र यो सम्पूर्ण तरकारी कति स्वादिष्ट छ त्यो सबै उहाँले सौजन्य गर्नुभएको छ, जोरदार ताली सम्मान। अरुणजीको मन अझै प्रफुल्लित बन्दै गयो भने आर्थिक सहयोग त दिनुहुन्छ, त्यो भन्नै पर्दैन, म बोल्नै पर्दैन, त्यो मन हाँसो र मुस्कानले पनि प्रमाणित गरिरहेको छ, एउटा जोरदार ताली छ। खरिद गरिसकेको छ। यो हाम्रो गुरु योजना अनुसार यो सारा भवनदेखि लिएर यो निर्माण गर्नको लागि झन्डै 2 बिघा जमिन आवश्यक पर्छ। आमा बाबाहरू कहिलेकाहीँ घरमा बस्दा झन्झट लाग्यो भने, आफ्नो कामले थकित भइयो भने, एकपटक इलाममा बसे पनि, एकपटक मोरङमा बसे पनि, कैलाली र कञ्चनपुरमा बसे पनि हाम्रो केन्द्रीय कार्यालयमा जाउँ न त, 2 दिन बसेर आउँ न त भन्ने लाग्यो भने तपाईँको जीवनको सबैभन्दा राम्रो गन्तव्य यही ठाउँ बन्छ। त्यसैले यो मनलाई साँगुरो नगरौँ र सँगसँगै यो मनलाई साँगुरो गरेर यो मुठीलाई बाँधिराख्यौँ भने मृत्यु लोकमा जाँदा पनि यो बाँधेरै जाने हो। मरेर जाँदाखेरि तपाईँले लगाएको सुनको औँठी त के, तपाईँले लगाएको फलामको औँठी पनि निकालेर फ्याँक्छन्। त्यसरी जिन्दगीमा लिएर जाने केही पनि होइन। अर्याल बन्धुको लागि, अर्याल समाजको लागि मैले यस्तो गरेँ, मेरा पूर्वजहरूले देखाएको बाटोको लागि यो गरेँ, यो विशाल कार्य अगाडि बढाउनको लागि मेरो साथ र सहयोग रह्यो। तपाईँका सन्ततिले पनि भोलि पढ्न पाउन्, त्यो भूमिकाका लागि यहाँहरू सबैको साथ रहनेछ, सहयोग रहनेछ। त्यो मन अलि विराट बनाउनुहोस्, नखुम्चाउनुहोस्। एकपटक सबै हाँसौँ त, सबै ताली दुई दुई हात माथि उचालौँ त, मजाले ताली पिटौँ त एकचोटि, अब मजाले हाँसौँ त। अर्याल बन्धुहरू हाँस्न जानेका छन्, हाँस्न सिकाउन जानेका छन्। एउटा जोरदार ताली। शङ्करनगर वनवाटिकाबाट आदरणीय अध्यक्षज्यू बाबुराम अर्यालज्यूको गरिमामय उपस्थिति छ, यहाँलाई हार्दिक स्वागत र सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र अब हाम्रा सबै दाताहरू हिरामणि अर्यालज्यू, यहाँलाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु।
बराह जय जय बराह, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ, जय जय बराह जय जय बराह, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ, जय जय बराह जय जय बराह, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ। हे बादी अर्याल हाम्रो थर, जहाँ जहाँ बसे पनि एउटै हाम्रो घर, जहाँ जहाँ बसे पनि एउटै हाम्रो घर। जय जय बराह जय जय बराह, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ। हे कुलपितृको सेवा गर्ने हुन्छन् भाग्यमानी, कुलपितृको सेवा गर्ने हुन्छन् भाग्यमानी। सबै आज जम्मा भछौँ यही कुरा जानी, सबै आज जम्मा भछौँ यही कुरा जानी। जय जय बराह जय जय बराह, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ, जय जय बराह जय जय बराह, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ, जय जय बराह जय जय बराह, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ, नमो नमो आत्रेय ऋषि जय जय कुलपितृ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। मातृपितृचरण कमलेभ्यो नमः। भगवान कुलदेव बराहको अलि जोडसित, भगवान कुलदेव बराहको, भगवान कुलदेव बराहको, पितृहरूको, पितृहरूको, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणबाट आउनुभएका समस्त अर्याल बन्धुहरूको अलि जोडसित भोजन तयार छ। धन्दा नमानम, परमात्माले आज सहयोग गर्नुभएको छ। हामी सूर्यलाई अर्घ चढाउँछौँ। अर्याल समाजको लागि केही संस्थाहरू ठाउँ ठाउँमा स्थापित भएर महत्त्वपूर्ण प्रयासहरू भइरहे तापनि कञ्चन अर्जैबाट निस्केर सारा देश र विदेशमा समेत फैलिएका अर्यालहरूलाई एउटै मेईमा, एउटै कुलमा, एउटै सूत्रमा बाँध्ने अभियान हुन नसकिरहेको स्थितिमा अर्याल समाज नेपालले केन्द्रीय बैठक गरी एउटा निर्णय गर्यो कि अब यसरी हुँदैन, हामी ठाउँ ठाउँमा फुटेर हुँदैन। ठिक छ, हामी जहाँ जहाँ छौँ, जे जे जस्तो अवस्थामा छौँ, हामीले आफ्ना रीतिथितिहरूको पालना गरिरहेका छौँ, तापनि समग्र रूपमा एउटै थलोमा उभिने एउटा हामीलाई छाता चाहिन्छ, जुन छाता मुनि हामी सबै अर्याल भनेर चिनिने जति अटाउन सकियोस्। यो सबै अर्यालहरूको हार्दिक चाहनालाई अर्याल समाज नेपालले आत्मसात गरेपछि त्यसको लक्ष्य पूर्तिको लागि केन्द्र काठमाडौँको मौसमको कारणले गर्दा प्लेन उड्नमै ढिलाइ गरिदियो। यो भगवान बराहले पनि परीक्षण गरिराख्नु भएको छ। ए झापाका चाहिँ अर्यालहरू, तिमी कतिको आत्तिन्छौ, मैले अलिअलि चाहिँ समय खिच्दिन्छु र म तिमीहरूलाई परीक्षण गर्छु। ए दैलेखे अर्यालहरू, ए कञ्चनपुरका अर्यालहरू, विराटनगरका अर्यालहरू, काठमाडौँ बनकालीतिरका अर्यालहरू लगायत आज कतिको धैर्य रहन सक्दछन्। माथिबाट गर्मी छ, पेटमा भोक छ, र पनि मैले प्रमुख अतिथिलाई अलिकति ढिलो बनाइदिन्छु र तिम्रो परीक्षा गर्छु, तिमी कतिको कुल भक्त रहेछौ, तिमी कतिको बराह भक्त रहेछौ, म हेर्दैछु भन्ने सायद परमात्माको इच्छा छ। त्यसै भएर पनि अलिकति आउनमा समय लागेको छ। यी सबै भावहरूलाई यहाँहरूले मनन गरेर धैर्यताका साथ बस्नुहुनेछ र हाम्रो चाहना मेचीदेखि महाकालीसम्मका सम्पूर्ण अर्यालहरू प्रतिनिधिमूलक रूपमा भए पनि एउटै आँगनमा, एउटै थलोमा बसेर भगवान बराहको जुन भोजन प्रसाद बनिरहेको छ पछाडि, त्यो सँगै गर्नेछौँ। किनकि एक बारको जीवनमा यो एउटा अर्याल बन्धुहरूको समारोहमा, समागममा, यो भेलामा, यो मेलामा सँगै बसेर झापाको अर्यालले दैलेखको अर्यालको नाक हेर्दै आहा, कञ्चनपुरको अर्यालले अर्जैको अर्यालहरूको मुख हेर्दै हाम्रो मूल थलका अर्यालहरू यस्ता रहेछन् भनेर जान्दै एक अर्कोसँग परिचित हुँदै यो सुवर्ण अवसरको आनन्द हामीले सबै अर्यालहरूले लिनुपर्दछ भन्ने पनि हाम्रो सोच थियो, जुन आज भगवानको कृपाले, भगवानको प्रसादले यो अवसर तपाईँ हामीले प्राप्त गरेका छौँ।
सम्मान र दिदीलाई सम्मान सहित म आजको समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। जोरदार तालीले सम्मान र हार्दिक स्वागत छ। यहाँहरू सबै आफ्नो स्थान बस्दिनु होला। सावित्री दिदीलाई पनि म सम्मान सहित, विमला दिदीलाई पनि म सबैलाई सम्मान सहित आसन ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। पितृ श्रद्धाका लागि एक मिनट सोही ठाउँमा उभिएर पितृप्रति श्रद्धा गर्ने हामीलाई कुल पितृले सिकाएको एउटा बाटो पनि हो। हामी मौन धारण गर्दैछौँ। धेरै धेरै धन्यवाद। स्वागत रूपी शब्दसँगै स्वागत गरिदिनका लागि म रूपन्देही अध्यक्ष आदरणीय हेमराज अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु।
रूपन्देहीमा तपाईहरू आज आउनुभएको छ। यो नेपाल अधिराज्यको प्रदेश नम्बर 5 को राजधानी, साथै यो अर्याल समाजको केन्द्रीय राजधानीको रूपमा परिणत भएको यो शान्तिका अग्रदूत भगवान बुद्ध लुम्बिनीको जन्मस्थल तथा उहाँको माहौली यो देवदहको वडा नम्बर 9 मा स्थित यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अर्याल बन्धुहरूलाई म हेमराज अर्याल तथा रूपन्देही जिल्ला अर्याल समाज नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो स्वागतलाई म के पनि भन्न चाहन्छु भन्दा यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, पत्रकार बन्धु, नेपाल सरकारका विभिन्न निकाय प्रतिनिधिहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा सहभागी संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तर हिमालदेखि दक्षिण भारतको सिमानासम्म फैलिएर रहनुभएका यो आत्रेय गोत्रका हामी अर्याल वंशहरूलाई म आज यस रूपन्देहीको यो घोडाहा क्षेत्रमा तपाईहरूलाई हार्दिक हार्दिक पुनः स्वागत गर्न चाहन्छु। रूपन्देहीको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हवस् त, जय बराहधाम, जय आत्रेय गुरु।
स्वागतम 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 स्वागतम। हाम्रा अर्याल मेची काली तराई पहाड चारै दिशाबाट आउने, मेची काली तराई पहाड चारै दिशाबाट आउने, परिवारलाई माया गर्दै टाढा टाढा बाट धाउने, परिवारलाई माया गर्दै टाढा टाढा बाट धाउने, अघि बढाउ फुट्ने होइन जुटेर नै, फुट्ने होइन जुटेर नै, समृद्धिको फुल फुलाऊ, समृद्धिको फुल फुलाऊ। स्वागतम स्वागतम स्वागतम।
र सँगसँगै तेजु दाई हामी राष्ट्रिय गीतमा प्रवेश गर्दैछौँ र सबै आफ्नो स्थानबाट उठिदिनका लागि म आग्रह गर्दै राष्ट्रिय गीतका लागि म गायक तेजु अर्याललाई म आग्रह गर्न चाहन्छु।
एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसको विधिवत रूपमा समुद्घाटन गरिदिनका लागि म आजका समारोहका प्रमुख अर्यालज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु। सो कार्यमा सरिक भइदिनका लागि म अर्याल समाज नेपालका केन्द्रीय अध्यक्ष लगायत महानुभावलाई म आग्रह गर्न चाहन्छु।
हरि ओम आनो भद्राः क्रतवो जान्त विश्वतो जगदास दिवे देवानां भद्रा सोमतिर्वेदो यतां देवानां गुरातिरविनो निवर्ततां देवो मम स्वेना सरस्वतीनः सुभगामयस्करत्ता तानो वातो मयो भुवासुरे खजान्तान् माता पृथिवी तत्पिता द्यौः तद्जावाणः सोमसुतो मयो भुवस्तदश्विना श्रेणुतान् धिषणाः जुवामे स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वमरुतः कृष्णे मातरः शुभां जावानो विदधे जगमयः अग्निजोहामनवः शूरचक्षसो विश्वेनो देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। भवतु।
अर्याल समाज नेपालका केन्द्रीय अध्यक्ष आदरणीय ध्रुव प्रसाद अर्यालज्यूलाई अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु।
दिवसीय अर्याल बन्धु महाकुम्भ भेला तथा अर्याल समाज नेपालको 11औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विद्वद्वर्ग, सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्षज्यू, संस्थापक सदस्यज्यूहरू, केन्द्रीय कार्य समितिका पदाधिकारी मित्रहरू तथा सदस्यज्यूहरू एवं यस ऐतिहासिक भेलालाई सफल पार्नका लागि गठित विभिन्न उपसमितिका साथीहरू, संस्थाका आजीवन तथा विशिष्ट सदस्यज्यूहरू, यस संस्थालाई सहयोग पुर्याउनु हुने विभिन्न क्षेत्रका महानुभावहरू, आफ्नो कुल, मूल र रगतको सम्बन्धबाट अभिप्रेरित भई यस पवित्र धाममा पाल्नुहुने कञ्चनपुरदेखि झापासम्मका आदरणीय अर्याल आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू एवं सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी बाँकी रहेकै अवस्थामा मिति 2073 साल कार्तिक 26 गते 10औं साधारण सभा तथा 5औं अधिवेशनबाट कुलदेव बराह एवं पितृको कृपा र समस्त अर्याल बन्धुहरूको स्नेहबाट मेरो अध्यक्षतामा वर्तमान कार्य समितिको विधिवत गठन भएको प्रसङ्ग यहाँ उल्लेख गर्न चाहन्छु। अघिल्लो कार्य समितिको सदस्य रहँदा आदरणीय सल्लाहकार श्री वासुदेव अर्यालज्यू, श्री कुलभक्त रामबन्धु अर्यालज्यू का साथै मेरो समेत संलग्नतामा भाडाको घरमा संस्थाको कार्यालय सञ्चालन भएकोमा जसलाई थाम्न गाह्रो स्थिति देखेर वर्तमान कार्य समितिका सदस्य श्री कृष्णप्रसाद अर्यालज्यूले लामो समयसम्म आफ्नै कार्यालय सञ्चालनमा पुर्याउनु भएको सहयोग, आफ्नै घरमा कार्यालय सञ्चालनमा पुर्याउनु भएको सहयोगप्रति संस्था सदैव कृतज्ञ रहेको कुरा यस सम्मानित भेला समक्ष उल्लेख गर्न चाहन्छु। साथै सुरुका 2 वर्ष संस्थापक उपाध्यक्ष कालिदास अर्यालज्यू र त्यसपछि 5 वर्षसम्म वर्तमान उपाध्यक्ष लक्ष्मण अर्यालज्यूको घरमा निशुल्क रूपमा समाजको अफिस सञ्चालन भएको बेहोरा समेत यहाँहरू समक्ष जानकारी गराउँदै उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो परिवेश र स्थितिमा 2058-59 सालमा ध्यान र समाधिको गहिराईमा पुग्दा कुल अर्याल कुलका सदस्यहरूलाई राष्ट्रिय रूपमा एकै दिन एउटै स्थलमा भेला हुन अभिप्रेरित गरी ऊर्जा प्रदान गर्नुहुने कुलदेवता र समस्त अर्याल पितृहरूप्रति प्रणाम गर्दछु, अहोभाव व्यक्त गर्दछु र आज यस भूमिलाई खरिद तथा भवन निर्माण कार्यमा अहोरात्र खटिनुहुने सल्लाहकार श्री रमेश कान्त अर्यालज्यू, श्री श्याम अर्यालज्यू जग्गा खरिदमा एकै वचनमा रु 5 लाख सापटी उपलब्ध गराउनुहुने आदरणीय सल्लाहकार दाजु हिरामणि अर्यालज्यू, त्यसै गरी 2 लाख सापटी दिने प्रेम कुमार शर्मा अर्यालज्यू, श्री गङ्गाराम अर्यालज्यू र यस कार्यका लागि रु 1,01,000 सहयोग गरी आर्थिक सहयोगको सुरुवात गरिदिनु हुने सल्लाहकार श्री वासुदेव अर्यालज्यू, संस्थालाई सहयोग पुगोस् भनेर आजीवन तथा विशिष्ट सदस्य बन्नुहुने केन्द्रीय कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू र निर्माण कार्यमा सहयोग पुगोस् भनी 1 लाख सापटी दिने श्री सन्तोष अर्यालज्यू लगायत आजको यस ऐतिहासिक अर्याल बन्धु मिलन महाकुम्भ भेलालाई सफल पार्न आर्थिक सङ्कलन गर्नुहुने जिल्लाका तमाम अध्यक्ष तथा संयोजकज्यूहरू, त्यसै गरी सीताराम उप्रेतीज्यू, एआर फ्लोर मिल पडसरी, राम थापा ज्यू यति होटेल भैरवा र कृष्ण शर्माज्यू भैरवा, आजको तरकारी ब्यानर तथा स्टेसनरी सम्बन्धी सम्पूर्ण सामग्री निशुल्क उपलब्ध गराई सहयोग गर्नुहुने इन्जिनियर युवा भाइ श्री अरुण अर्यालज्यू तथा एभरेस्ट ब्याङ्क बुटवलका प्रबन्धक श्री रामहरि आचार्यज्यूलाई हृदयत धन्यवाद प्रकट गर्न चाहन्छु। यसैगरी स्टेज, टेन्ट र साउन्ड सिस्टमको व्यवस्थामा निरन्तर खटिने कलाकार भाइ तेजु अर्याललाई पनि बिर्सन सक्दिनँ। काठमाडौँबाट सहयोगको वातावरण मिलाइदिने तथा मलाई ऊर्जा दिने नेपाल प्रहरी, ट्राफिक व्यवस्थापन गर्नुहुने ट्राफिक प्रहरीहरू, स्वयंसेवकहरू तथा भेलालाई सफल पार्न र महासङ्घ निर्माणमा ऐक्यबद्धता जनाउन देशैभरिबाट पाल्नुहुने सम्पूर्ण अर्याल बन्धुहरूप्रति अहोभावका साथ कृतज्ञता व्यक्त गर्दछु, हृदयत धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय अर्याल समाज।
अर्याल बन्धु समाज नेपाल मकवानपुर हेटौँडाका अध्यक्ष आदरणीय नवराज अर्याल दाजुले यो महान कार्यलाई सफल गराउनका लागि रु 25,000 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। खिना कुमारी अर्याल, भिरकोट नगरपालिका वार्ड नम्बर 7 बलमाटा पुरानो घर र खुमा प्रसाद अर्याल, भेषराज अर्यालले रु 1,10,000 प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली सम्मान उहाँलाई मञ्चमा सम्मान सहित आसन गर्नको लागि माग गर्दै म हेटौँडा अध्यक्ष आदरणीय नवराज अर्यालज्यू व्यस्तताले जानुपर्नेछ।
गरेको छु।
र यो 51,000 पनि केही कम केही होइन। यो यहाँ ठुला भवनहरू बन्दैछन्, दुई दुई बिघामा अनेक धर्मशाला हुँदैछ, अनेक कुराहरू छन्। त्यो कुरो अहिले मैले चाहिँ कमसेकम म्यान्डेट नलिएको भएको हुनाले मैले त्यति बोलेको हो। र यो निर्माण गर्न थालिसकेपछि पक्कै पनि यहाँका दाजुभाइहरूले मकवानपुर लगायत सम्पूर्ण यहाँ हामीसँग 75 जिल्लामा छरिएका अर्यालहरूसँग सहकार्य गरेर यो भवन बनाउन थाल्नुभयो र यो नक्सासहित आयो भने पक्कै पनि कुनै अर्यालको चाहिँ त्यस्तो मन छैन जहाँ सहयोग नगरौँ भन्ने भावना भएका त्यस्ता अर्यालहरू छन् हामीसँग। र धेरै ठाउँमा अब प्रतिनिधित्व गरेर बसिरहनु भएको छ। यहाँ मुख्यमन्त्री त अहिले हुनुहुन्न, प्रमुख अतिथि मुख्यमन्त्री लगायत आइजिबी लगायत डिआइजी सब यहाँ हुनुहुन्छ। हरेकले चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रमा गरेको र आफू आफूले कमाएको कमसेकम 1% पैसा यो अर्याल समाज नेपाललाई यहाँ केन्द्रीय कार्यालय बनाउनको निम्ति जुन सहयोग गरिदिनु भयो भने यहाँ पक्कै पनि हात फैलाउनु पर्ने अवस्था छैन। त्यसकारण अब यहाँ धेरै वक्ताहरू हुनुहुन्छ र मैले यो अर्याल समाज नेपालको 11औं साधारण सभा जसले गरिरहनु भएको छ, जसको संयोजन गरिरहनु भएको छ, देशका सबै अर्यालहरूलाई बोलाएर यहाँ चाहिँ एकीकृत गर्नुभएको छ। यो अर्याल समाज नेपालको 11औं साधारण सभा तयार गर्ने संयोजकज्यू लगायत विभिन्न निकायमा रहेर चाहिँ जुन किसिमको कार्य गरिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
आदरणीय सचिव बाबुराम अर्यालज्यूलाई सचिवको प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म विशेष विशेष आग्रह गर्न चाहन्छु।
अर्याल समाज नेपालको 11औं वार्षिक साधारण सभाका अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री पद्मा अर्यालज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, विद्वत वर्ग, सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्षज्यू, संस्थापक सदस्यज्यूहरू, केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू एवं यस ऐतिहासिक भेलालाई सफल पार्नका लागि गठित विभिन्न उपसमितिका साथीहरू, संस्थाका आजीवन तथा विशिष्ट सदस्यज्यूहरू, यस संस्थालाई सहयोग पुर्याउने विभिन्न क्षेत्रका महानुभावहरू, आफ्नो कुल मूल र रगतको सम्बन्धबाट अभिप्रेरित भई यस पवित्र धाममा पाल्नुहुने कञ्चनपुरदेखि झापासम्मका आदरणीय अर्याल बन्धु, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू एवं सञ्चारकर्मी तथा सुरक्षाकर्मी लगायत सम्पूर्ण उपस्थितिमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित भई अर्याल समाज नेपाललाई अझ अगाडि बढ्ने हौसला प्रदान गर्नुभएकोमा सम्पूर्ण उपस्थितिमा हार्दिक धन्यवाद सहित म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
कोषाध्यक्ष आदरणीय तेज नारायण शर्मा अर्याल ज्यूलाई म कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु।
यस कार्य समितिको अग्रसरतामा भगवान बुद्धको मावली देवदह नगरपालिका 9 घोडाहा रूपन्देही जुन आज यो कार्यक्रम स्थल अथवा कार्यक्रम सञ्चालन भइरहेको छ, यही स्थान 4 कट्ठा 4 धुर जग्गाको मूल्य रु 25,50,000 खरिद गरी यस संस्थालाई जीवन्त राख्न हाल अफिस कोठा एउटा सहित सभा हल निर्माणाधीन अवस्थामा छ र शौचालय यो निर्माणाधीन अवस्थामा रहेको कुरा यहाँहरूले देखिरहनु भएको छ। र जग्गा खरिद गर्दा अध्यक्षजीले भनिसक्नुभएको छ, मलाई विभिन्न व्यक्तिहरूले ऋण सापटी सहयोग 4,60,371 रुपियाँ 14 पैसा भएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यसै गरी हाम्रो संस्थामा तत्काल रहेको स्टिल दराज 1 थान, प्लास्टिक कुर्सी 19 थान, पङ्खा 1 थान, कार्पेट दरी 2 थान, टेबल 1 थान हाम्रो जिन्सी सामग्री तत्कालको अवस्थामा थियो। अहिले हामीले दराज पनि थपेका छौँ, पुस्तकहरू अफिसमा देख्नुभयो भने, र कुर्सीहरू टेबल पनि थपिएको छ केही सङ्ख्याहरूमा। र यसरी 73-74 भएको आर्थिक विवरण यहाँहरू समक्ष जानकारी गराएँ। अब 2074 साल असार श्रावण 1 गतेदेखि 2074 साल चैत्र 15 गतेसम्म हामीसँग भएको आम्दानी खर्च विवरण यस प्रकार रहेको छ। गत वर्षको नगद मौतात विवरण सेवा विकास ब्याङ्कमा 6,17,556 रुपियाँ 8 पैसा, नगद मौतात 290 रुपियाँ र आजीवन सदस्यता शुल्क बापत 1,86,225 रुपियाँ, 7,991 रुपियाँ 18 पैसा, नगद मौतात अध्यक्षमा 1,57,000, नगद मौतात लक्ष्मण अर्याल 11,445, नगद मौतात हेमराज अर्याल क 56,540, नगद मौतात हेमराज अर्याल ख 25,000, नगद मौतात कार्यालय कोषाध्यक्षमै 2,51,761 रुपियाँ 82 पैसा गरी 5,15,558 रुपियाँ नगद 58 रुपियाँ 47 पैसा गरी 37,37,862 रुपियाँ 18 पैसा अहिलेसम्म यो श्रावणदेखि अहिलेसम्म भएको विवरण यहाँहरू समक्ष प्रस्तुत, यहाँहरू समक्ष जानकारी गराएँ। यसै गरी हामीले विशेष गरेर यसभन्दा अघिल्ला पहिला पनि उद्घोष भइसकेको छ। यहाँसम्म ल्याइ पुर्याउन दिलो ज्यान दिएर लाग्नुहुने संस्थापक अध्यक्षदेखि हालसम्मका सम्पूर्ण अध्यक्ष लगायतका सम्पूर्ण पुस्तक वंशावली यो छाप्ने जुन वंशावली प्रकाशन समितिका पदाधिकारीहरू लगायत सम्पूर्ण टिमलाई र अग्रजहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त, उहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो छोटो प्रतिवेदन यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय बराहतीर्थ।
बुझेका छौँ। यो बीचमा जैसी डाँडा पोखरा अर्याल समाज कास्की पोखरा लेखनाथबाट रु 25,111 प्रदान भएको छ। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै अर्याल समाज नेपाल कपिलवस्तुका अध्यक्ष चुडामणि अर्याल, सचिव शिशिर अर्याल लगायत थुप्रै व्यक्तित्वहरूको आगमन छ। एकपटक उहाँहरू सबैलाई सम्मान प्रदान गर्नका लागि म आग्रह गर्न चाहन्छु। लेखा परीक्षक गोकुल राज अर्यालले निशुल्क लेखा परीक्षण गरिदिनु भएको रहेछ। उहाँलाई एकपटक हाम्रो समितिको तर्फबाट सम्मान व्यक्त गरिदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान। इमर्जिङ नेपालका प्रमुख कार्यकारी अधिकृत र अर्याल समाज नेपालका सल्लाहकार परमादरणीय व्यक्तित्व डाक्टर विनोद आत्रेयज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु।
सभापतिज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, डायसमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, मेरा प्यारा आमा बुवा, दाजुभाइ दिदीबहिनी, भाइ बहिनीहरू, आज हामीहरू अत्यन्तै महत्त्वपूर्ण दिनमा यहाँ भेला भएका छौँ। यो हाम्रो लागि अत्यन्तै गर्वको विषय हो। हिजोसम्म हामी नेपाली थियौँ, अहिले पनि नेपाली छौँ, तर आज हामीहरू अर्याल भनेर भन्ने मञ्च पाएका छौँ। एकपटक यहाँहरूले जोरदार तालीका साथ यो सभालाई स्वागत गरौँ। एकता हुनुपर्छ, हामी सबै एक भएर हाम्रो यो समाजलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। यो हाम्रो साझा फुलबारी हो। यहाँ हामी सबैको माया भयो भने यो समाज हुर्किन्छ, बढ्छ। यसमा हामी सबैको सहयोग भने यो फैलिन्छ, फुल्छ। त्यस कारणले म पुनः फेरि यहाँ सबैलाई यो संस्थाप्रति कटिबद्ध भएर लाग्नुहुन, साथसाथै यो संस्थालाई अगाडि बढाउनु हुन र आफूले भोलिको दिनमा हामी त जान्छौँ, तर सम्झिने गुण लाउनको अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
नगद खर्च हुने एउटा कोठा निर्माण गर्ने घोषणा गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। र आदरणीय महानुभावहरू, यो बीचमा स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 6 उजेली डाँडा बस्ने हिमलाल अर्यालको नाति भेकनारायण अर्यालका छोरा तोयनाथ अर्याल, जुन विद्यालयमा मैले अध्ययन गरेको थिएँ, मैले क ख सिकेकै उहाँबाट हो। आदरणीय तोयनाथ सर र हरि सर सँगै देखिरहेको छु मैले। तोयनाथ अर्याल ज्यूबाट अत्यन्त श्रद्धाका साथ रु 1,01,111 प्रदान गर्नुभएको छ। म आदरणीय गुरुलाई मञ्चमा आउनको लागि हरि सरलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हरि अर्याल हाम्रो साइन्स टिचर हुनुहुन्छ र उहाँहरू दुवैजनालाई एकपल्ट जोरदार ताली सम्मान। उजेली डाँडा स्याङ्जा जहाँ भाग्योदय माविको पूर्व प्रह पनि हो, उहाँप्रति हार्दिक सम्मान। हरिसर सबैको बिचमा हरि अर्याललाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एउटा जोरदार ताली सम्मान र विशेष सम्मान र उहाँलाई विशिष्ट सदस्यको सम्मानले विभूषित गरिनेछ। छोरा बसन्त अर्याल र शिशिर अर्याललाई पनि हामी विशेष आशीर्वाद दिन चाहन्छौँ। जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। आफ्नै हिमलालको नाति खेमनारायणको छोरा हरिप्रसाद अर्यालज्यूबाट यो महान कार्यलाई सफल गराउनका लागि रु 25,111 प्रदान गर्नुभएको छ। गुरुदेवलाई म सम्मानसहित मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। छोराहरू नवीन अर्याल र प्रसुन अर्याल एकपल्ट हार्दिक सम्मान र श्रद्धा छ। अर्याल, भेम लक्ष्मी अर्याल लगायत थुप्रै भक्तहरू, थुप्रै आदरणीय अर्याल बन्धुहरूको आगमन छ। उहाँहरू सबैलाई हार्दिक सम्मान र श्रद्धा हामी व्यक्त गर्न चाहन्छौँ। एउटा जोरदार तालीले सम्मान। र मैले आदरणीय महानुभावहरू हामीले भनेका छौँ, सबैसँग पैसा अहिले नहुन सक्छ नगद, किनकि यो कार्य सानो रकमले पनि पूर्ण हुने कार्य होइन। यो हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। र विशेष विशेष र आदरणीय महानुभावहरू र विशेष आदरणीय महानुभावहरू बिचमा स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वार्ड नम्बर 5 सिद्यार, जुन बग्रे बजारभन्दा अलि नजिक पर्छ, बस्ने खडानन्दको नाति भुवानी शङ्करको छोरा जगन्नाथ अर्याल ज्यूबाट आफ्नो छोरा आशिष अर्याल, यसै गरी बुद्धि बद्री अर्याल सपरिवारले रु 51,111 प्रदान गर्नुभएको छ। एकपटक अर्यालको ताले दुई हात माथि उचाले उचाले सम्मानको लागि म आग्रह गर्न चाहन्छु। जोरदार ताले सम्मान। र आदरणीय महानुभावहरू अत्यन्त श्रद्धाका साथ हाम्रा आदरणीय महानुभावहरूले सहयोग गर्नुभएको छ। मलाई विश्वास छ अबको 1-1.5 वर्षभित्र यहाँले जे जे भौतिक संरचनाको सोच राख्नु भएको छ। बुढी गङ्गा एक मोरङबाट अत्यन्त व्यस्तता छ, उहाँ जानुपर्नेछ। उहाँलाई सम्मानपत्र ग्रहणको लागि म आजीवन सदस्यको प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र सँगै भगीरथ अर्याल विकलाङ जोङ गाउँपालिका 3 टाँडी मोरङबाट आजीवन सदस्य बन्नुभएको छ। यसलाई सम्मान ग्रहणको लागि, यो पत्र ग्रहणको लागि, आजीवन सदस्यको प्रमाणपत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई प्रदान गरिदिनको लागि म विशेष आग्रह पनि गर्न चाहन्छु। यो बिचमा दिल्लीराज अर्याल ज्यू अलि अशक्त हुनुभएको छ, आत्तिनु भएको छ, उहाँलाई छिटो गरी पठाइदिनु पर्यो भन्ने भनाइ यहाँ आएको छ। कृपया उहाँलाई सम्मानसहित के व्यवस्थापन गर्न सकिन्छ आयोजक समितिबाट अवश्य पनि हुनेछ, यो विश्वास दिलाउँदै यो बिचमा ग्यास विक्रेता महासङ्घका केन्द्रीय अध्यक्ष प्रखर युवा व्यक्तित्व, जहाँ ग्यास बाल्न सकिएन भने चुलो बल्दैन, खानपानबाट हामी वञ्चित बन्छौँ, राज्यले केही न केही महत्त्वपूर्ण काम यो क्षेत्रलाई गरोस् भन्ने सबैको चाहना छ। माननीय मन्त्रीज्यूको आगमन छ। अर्याल समाजले यो विशेष क्षेत्रलाई नेपालको उदाहरणीय बनाउँदैछ, यो हामीले आशा र विश्वास पनि लिएका छौँ। यो महत्त्वपूर्ण क्षणमा ग्यास विक्रेता महासङ्घ केन्द्रीय अध्यक्ष आदरणीय ज्ञानेश्वर अर्याल दाजुलाई आफ्ना सारगर्भित भनाइ राखिदिनका लागि म आग्रह गर्न चाहन्छु।
म अरू कुराहरू, दाजुभाइका कुराहरू फेरिका छलफल र भेटघाटहरूमा हामीले राख्नेछौँ। म अलिकति स्वास्थ्य राज्य मन्त्रीतिरै जान चाहन्छु। उहाँको स्वभाव एउटा राजनीतिक कार्यक्रममा उहाँ नवलपरासी पुग्नु भएर छ, मेची महाकाली अभियान थियो, त्यो कार्यक्रममा उहाँ प्रमुख अतिथि र मलाई पनि त्यो त्यही मेरो उद्योग भएको कारणले अतिथि डाक्नु भएको। म अर्याल भन्ने थाहा पाएपछि उहाँलाई मेरो फ्याक्ट्री जाने रहर जाग्यो अनि मैले लिएर गएँ, देखाएँ। कमसेकम आफ्ना दाजुभाइले प्रगति गरेको कुरामा उहाँ असाध्यै खुसी हुने त्यो स्वभाव पाएँ। पछि चुनावका बेला मैले निकै उहाँलाई नजिक जाने कोसिस गरेँ तर सम्पर्क हुन सकेन, त्यो सहयोग पुर्याउन सकेन। आगामी दिनमा त्यो गर्न सक्ने गरौँला। र यहाँ भएका सबै अर्यालहरूको यसो आशय बुझ्दा राज्यमन्त्री भइरहँदाखेरि उहाँप्रतिको एउटा अपेक्षा के रहेछ भने यहाँ संस्कृत पाठशाला, हामी कहाँ संस्कृत शिक्षा नै लोप हुन लाग्यो। हाम्रो छिमेकी मुलुक भारतले त कति क्लाससम्म संस्कृतलाई अनिवार्य पनि गरिसक्यो पछिल्लो मोदी सरकारले। संस्कृत पाठशाला आवश्यक छ र त्यो पाठशाला सञ्चालनका निम्ति अलिक सजिलो छैन, अलिक खर्चिलो छ। त्यसो भएको कारणले अरू सबै अर्यालहरूले मठ मन्दिरहरू हामी मिलेर बनाउने भयौँ। कम्तीमा त्यो शिक्षालाई चाहिँ राज्य मन्त्रीज्यूबाट चाहिँ सरकारका पहलमा हुन्छ भन्ने हामीलाई आशा विश्वास छ। यो कुरा मैले राज्य मन्त्रीज्यूसँग निवेदन गरेँ। अर्को एउटा क्षेत्र छ गुल्मीको बराह क्षेत्र, त्यहाँ मन्दिर दाजुभाइहरू सबै मिलेर बनाउनु भएको छ। त्यहाँ एउटा क्लिनिक छ, त्यो क्लिनिक उहाँहरूले चलाउन नसकेको, त्यहाँ अहिले मैले कलाधर अर्याल, सुभाष अर्यालहरू देख्दैछु, उहाँहरूले क्लिनिक बनाउनु भयो तर चलाउन सक्नु भएको छैन। त्यहाँ फेरि ठुलो लामो क्षेत्रमा चाहिँ स्वास्थ्य, सामान्य स्वास्थ्यको पनि उपचार गर्ने ठाउँ छैन। कम्तीमा त्यो ठाउँमा एउटा हेल्थ सेन्टर, डाक्टर लेभलको मान्छे बस्ने एउटा हेल्थ सेन्टर सरकारका तर्फबाट होस्, यो अपेक्षा राख्दै मेरा भनाइ यो कार्यक्रम भव्य सफल होस् भन्ने शुभकामनासहित मेरा भनाइ समापन गर्छु। धन्यवाद।
अर्यालहरूलाई अब खोज्ने मलाई अवसर मिलेको छ, एकपल्ट जोरदार ताली सम्मान। गरी सुनबल नगरपालिका एक निवासी आदरणीय दिजु विमला अर्याल, जो केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, म सम्मान गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। र सँगै यो बीचमा आदरणीय महानुभावहरू फणिन्द्र राज अर्याल, शङ्करनगर तिलोत्तमा नगरपालिका रूपन्देही विशिष्ट सदस्यको प्रमाणपत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। र आदरणीय कोषाध्यक्षज्यू, यहाँलाई पनि मञ्चमा सँगसँगै उभिनको लागि म अनुरोध गर्न चाहन्छु। विशिष्ट सदस्यको प्रमाणपत्र तिलोत्तमा नगरपालिका 2 जानकी नगर निवासी जनक अर्यालज्यू, यहाँलाई म विशेष आग्रह गर्न चाहन्छु। यसै गरी यो बिचमा लक्ष्मण अर्यालज्यू, बुटवल उपमहानगरपालिका 8 रूपन्देही निवासी लक्ष्मण अर्यालज्यूलाई यो विशिष्ट सदस्यको प्रमाणपत्र ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। हामी सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। ताली दुवैजना सम्मानको लागि विशेष आग्रह गर्न चाहन्छु। एकपल्ट सम्मानको ताली निरन्तर चल्नेछ। यो जीवन असल कर्मको लागि वर्षभन्दा माथि बाँच्नुपर्छ। एउटा जोरदार ताली सम्मान। यो सम्मानसहित आदरणीय बाबुराम अर्यालज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि आग्रह गर्छ। नगरपालिका शङ्करनगर निवासी र विशिष्ट सदस्य, यसै गरी आदरणीय प्रेम प्रसाद अर्याल त्रिकोट नगरपालिका स्याङ्जा, यहाँलाई सम्मान प्रशंसा पत्र रूपन्देही जिल्ला बुटवल महानगरपालिका वार्ड नम्बर 7 निवासी माता हेमाकान्ति अर्याल तथा पिता थानेश्वर अर्यालका सुपुत्र भानुभक्त अर्यालले शैक्षिक सत्र 2073 सञ्चालित एसईई परीक्षा ल्याई उत्तीर्ण हुनुभएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। उत्तरोत्तर प्रगतिको शुभकामना, कुलदेवता बराहको कल्याण गरून्। एकपल्ट जोरदार ताली सम्मान र आदरणीय भानुभक्त अर्यालज्यूलाई यो सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु। र सँगै जिपिए 3.65 कोपिला अर्याल र कोपिला अर्याल रामग्राम नगरपालिका निवासी मधु अर्याल र पिता केशव अर्यालकी सुपुत्री पुत्री रत्न, उहाँलाई सम्मान पत्र ग्रहणका लागि म विशेष आग्रह गर्न चाहन्छु। कोपिला अर्यालज्यूलाई पत्र, उहाँ बुटवल महानगरपालिका 8 निवासी हुनुहुन्छ। बाबुराम अर्यालज्यूलाई म सम्मान पत्र ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु। महानगरपालिका रूपन्देही निवासी अर्याल समाज नेपालको विशिष्ट सदस्यको प्रमाणपत्र ग्रहणका लागि म यहाँलाई विशेष आग्रह गर्न चाहन्छु। र सँगै सायद घर छैन होला, म आदरणीय छविलाल अर्याललाई एकपल्ट तालीले सम्मान व्यक्त गरौँ त आग्रह गर्न चाहन्छु। र सँगै कृष्ण प्रसाद अर्याल, अर्याल समाज नेपाल विशिष्ट सदस्यको प्रमाणपत्र ग्रहणको लागि म आदरणीय कृष्ण प्रसाद अर्याल बुटवल महानगरपालिकाका प्रमुख आमन्त्रित व्यक्तित्व, एउटा जोरदार तालीले सम्मान मञ्चमा आइदिनु होला। विशेष विशेष भाउजू आउनु भएको छ रेणुका अर्याल, एकपल्ट सम्मान ताली पिटाउँ त। संस्थापक अध्यक्ष अलि दुब्लाउनु भयो, भाउजू अलि मोटाउनु भयो, एकपल्ट जोरदार तालीले सम्मान। यति धेरै क्रियाशील भएर हाम्रो अध्यक्षज्यू पूर्व यो ठाउँमा हामीले जुन गुरु योजना बनाएका छौँ त्यो बन्छ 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 भने अर्यालको ताले दुई हात माथि उचाले उचाले। हाम्रो गोविन्द प्रसाद अर्यालज्यू नगर तिलोत्तमाबाट, हरिप्रसाद अर्याल बुटवल 4बाट, कृष्ण प्रसाद अर्याल बगनासकाली गाउँपालिका 4बाट आग्रह गर्न चाहन्छु। र आज विशेष छु, यहाँहरूले रकम पछि पठाउँदा पनि हुन्छ, सौभाग्य छ, किनकि यो परिचयमा हिजो हामी मोरङमा थियौँ, हामी कञ्चनपुरमा थियौँ, कैलालीमा थियौँ, बाँकेमा थियौँ, आज जोडिने अवसर मिलेको छ। 111 बेलभद्र अर्याल 51,151 उहाँलाई सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। टिकाराम अर्याल 51,151, चित्रबहादुर खत्री गोपाल अर्याल 1,11,111, हेमराज अर्याल जन प्रियजनको पालो भएको छ भने मञ्चमा सम्मानको लागि आग्रह गर्न चाहन्छु। यसैगरी खेमनारायण अर्याल पुतली बजार र सँगै गङ्गा प्रसाद अर्याल, खानी कुमारी अर्याल, खिन कुमारी अर्याललाई रूपान्तरण गर्न सक्छन् भन्ने प्रमाण अर्याल समाज नेपालको केन्द्रीय कार्य आदरणीय महानुभावहरू प्रेम कुमार अर्याल सम्मान यहाँहरू सबैलाई स्वागत छ गर्नुभएको छ। र अहिले पनि यहाँहरू जब कार्यक्रम जुन योजना छ गुरु योजना, हाम्रो आदरणीय अध्यक्षज्यूले पटक पटक यो गुरु योजनालाई अगाडि बढाउन यहाँहरू सबैसँग विशेष आग्रह पनि गर्नुभएको छ। र यहाँ विशेष खालका विशिष्ट खालका कार्यहरू अगाडि बढ्नेछन् र बराह लक्ष्मीको विशेष विशाल मन्दिर यसै गरी दुई हात माथि उचालेर सम्मान व्यक्त गरिदिनका लागि म विशेष विशेष आग्रह गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, र बीचमा राम थापा दाजुले अत्यन्त श्रद्धाका साथ 100 केजी चामल, 100 केजी चामल प्रदान गर्नुभएको छ एउटा थापाको छोराले। अर्याल बन्धुहरू जाग्न पर्यो, लाग्नु पर्यो भनेर अत्यन्त श्रद्धाका साथ हाम्रो विनोदजी र उहाँलाई विशेष अगाडि बढ्नुहोस्, हाम्रो साथ रहन्छ। नगरपालिका 11 निवासी भीमनारायण अर्यालले जति पनि हामी पानी पिइरहेका छौँ उहाँले पानी सौजन्य गर्नुभएको छ। यो मौसममा एकपल्ट जोरदार ताली सम्मान। र यसै गरी सीताराम उप्रेती सिद्धार्थ नगरपालिकाबाट, र यसै गरी हाम्रो इन्जिनियर भाइ अरुण अर्यालले ठुलो सहयोग गर्नुभएको छ। बाणी श्रवण गर्ने बेला छ। सबैलाई पण्डाल भन्दा बाहिरका महानुभावलाई पनि म पण्डालभित्र प्रवेश गरिदिने। यति निर्मम यातना दिएको थियो दिदीलाई, त्यो मलाई सम्झना छ। र त्यति बेला 46 सालमा प्रजातन्त्र जब स्थापना भयो त्यति बेला पहिलो बाणी मैले वालिङको त्यो खेल मैदानमा मैले सुन्ने अवसर पाएको थिएँ। आज अर्यालकी चेली, अर्यालकी छोरी बन्धुहरूलाई एकदम खुसी र उत्साहित बनाउने गरी अभिव्यक्तिका साथ आफ्नो महत्त्वपूर्ण बाणी राखिदिनका लागि माननीय स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु।
ध्रुव प्रसाद अर्यालज्यू, त्यसै गरी मञ्चमा आसन ग्रहण गर्नुभएका अर्यालका सन्तानभित्रबाट राज्यको महत्त्वपूर्ण ठाउँमा प्रतिनिधित्व गर्नुहुने सबै अर्याल बन्धुहरू, जस्तै 5 नम्बर क्षेत्रको मान्य सांसद यहाँ हुनुहुन्छ, नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू हुनुहुन्छ, गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। त्यसै गरी अर्यालका सन्तानको रूपमा विभिन्न हैसियत बनाउनुभएका र विभिन्न हैसियतका साथमा मञ्चमा आसन ग्रहण गर्नुभएका सबै आदरणीय अतिथिगणहरूलाई पनि मैले सम्मान गर्न चाहन्छु। त्यसै गरी यो आजको भेलालाई यो ठाउँमा ल्याइ पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अर्यालहरूको सन्तानको खोजीमा, गोत्रको खोजीमा सबै एक ठाउँमा जमघट भएर आफ्नो पहिचानलाई साबित गर्नको निम्ति अनवरत सङ्घर्ष गर्नुहुने पूर्व अध्यक्ष छविलाल अर्याल दाजु, सबै अर्याल बन्धुहरू, दाजुहरू, बुवाहरू, आमा दिदी बहिनीहरू सबैमा हार्दिक नमस्कार। आज धेरै खुसी लागेको छ, यहाँहरूले सम्झिनुभयो। साँच्चै सुरुमा सम्झना गरिरहँदा, मलाई आमन्त्रण गरिरहँदा म जाने कि नजाने म धेरै दोधारमा थिएँ। तर निकै पटक ध्रुव बन्धु अर्याल दाईले, ध्रुव प्रसाद अर्याल दाईले साह्रै आग्रह गर्नुभयो। तहमा पनि धेरै मान्छेहरू हुनुहुन्छ, विभिन्न क्षेत्रहरूमा पनि आफ्नो पहिचान राख्नको निम्ति सफल हुनुभएको छ। तर एकपटक हामीले भनिरहेका थियौँ, अर्यालहरू राजनीतिक रूपमा त्यति अगाडि बढ्न सकेनन् भनेर भनेका थियौँ। मैले देशभरि हेरेँ, जतिखेर उर्मिला अर्याल मन्त्री बनिरहनु भएको थियो, हाम्रो बिचमा कुरा भइरहेको थियो। हाम्रा दाजुभाइहरू साँच्चै राजनीतिक रूपमा हस्तक्षेप गर्ने गरी, अर्याल दाजुभाइहरू राज्यमा हस्तक्षेप गर्ने गरी किन अगाडि बढ्न सकेन? हामीले निकै कष्ट गरेर हामी दुई दिदीबहिनी अगाडि बढिरहेका छौँ र अरू हाम्रा पछाडि धेरै दिदीबहिनीहरू लागिरहनु भएको छ। अब यी सबैलाई राज्यमा आफ्नो नाम स्थापित गर्ने गरी, उनीहरूको शिर राज्यमा उच्च बनाउने गरी तपाई हामीले कदम चाल्न पर्दछ। दाजुभाइ राजनीतिमा अर्यालहरू हराउँदै गए, दिदी बहिनीहरूले अर्यालको शान राख्न पर्छ हामीले भनेका थियौँ। मैले तपाईँलाई यो प्रसङ्ग उठाएको कुरा अब अर्याल दाजुभाइहरू पनि यो क्षेत्रतिर अर्थपूर्ण ढङ्गले अगाडि बढ्नुहोस् भन्ने हो। मैले देखिरहेको छु तल तल हुनुहुन्छ, तर राज्यमा पहुँच पुर्याउने गरी राजनीतिक क्षेत्रमा पनि अर्यालहरू अगाडि बढ्नुहोस्, कूटनीतिक क्षेत्रमा पनि अगाडि बढ्नुहोस्। हेर्दै गर्दा इन्जिनियरमा हुनुहुन्छ, डाक्टरमा हुनुहुन्छ, पाइलटमा हुनुहुन्छ, धेरै धेरै महत्त्वपूर्ण ठाउँहरूमा हुनुहुन्छ, सचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, तर मुख्य सचिव भएको थाहा पाएको छैन। मुख्य सचिव भएको चाहिँ मैले थाहा पाएको छैन। मेरो आशय के हो भने तपाई हाम्रो वंशबाट हरेक क्षेत्रमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने गरी हामीले उत्पादन गर्ने दिशातर्फ लाग्नै पर्दछ। राष्ट्र विकासको निम्ति समग्र जनताको समृद्धिको निम्ति हामीले यी संस्थाहरूबाट कस्ता गतिविधि चलाउन सक्छौँ, त्यो दिशातर्फ पनि हामीले चिन्तन मनन गर्ने र साँच्चै नै देशभरि छरिएर रहेका विभिन्न खालका प्रतिष्ठित ठाउँहरूमा भएका हाम्रा अर्याल बन्धुहरूको खोजी गर्दै ती अर्याल बन्धुहरूको पनि अन्तर्क्रिया सञ्चालन गरेर हामी साँच्चै नै एउटा महत्त्वपूर्ण संस्थाको रूपमा यो पहिचानको खोजीमा दौडिरहेको यो अर्याल समाजलाई एउटा राष्ट्र निर्माणको महत्त्वपूर्ण संस्थाको रूपमा पनि हामीले विकास गर्दै जाउँ, त्यो ढङ्गले पनि परिणत गर्दै जाउँ। हाम्रा भेटघाटहरू, हाम्रा सरसल्लाहहरू, हाम्रा अन्तर्क्रियाहरू नियमित रूपमा गर्दै जाउँ। तपाईँको छोरी, तपाईँको चेली, तपाईँको बहिनी तपाईँहरूको साथमा सदा सर्वदा रहनेछ भन्ने कुरा जाहेर गर्दै यस्तो देशभरिका आफ्ना गोत्रियाहरूको जमघटमा दाईहरूसँग, आमाहरूसँग, दिदी बहिनीहरूसँग, भाइहरूसँग भेटाउने जुन मौका हाम्रो ध्रुव प्रसाद दाईले जुटाउनुभयो, उहाँ लगायत यो संस्थालाई मुरी मुरी धन्यवाद दिएर यो संस्थाको कहीँनिर घुनपुत्लो नलागोस्, यो संस्थाले राखेका उद्देश्यहरू दिन प्रतिदिन सफलताको मन्जिलमा पुग्ने गरी अगाडि बढ्न सकोस्, सार्थकता प्राप्त गर्न सकोस्, हाम्रा अभियानहरू परिणाममुखी अभियान बन्न सकुन्, यही शुभकामनाका साथमा यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
आफू बस्ने ठाउँमा राखिरहँदाखेरि दिदी पल पलमा यो अर्याल समाजले जे उद्देश्य राखेको छ यो मैले पूर्ति गर्नुपर्छ भन्ने मन मनले त्यो वचन राखिरहनुहुनेछ यो आशासहित। र यो हाम्रो अर्यालको वेद पनि हामी वास्तवमा हस्तान्तर गर्दैछौँ। सारा विषय त्यहाँ समेटिएको छ वंशजको विषयमा, यो पनि हामी उहाँलाई प्रदान गर्दैछौँ। एकपटक अर्यालको ताली दुई हात माथि उछाली उछाली सम्मानको लागि म विशेष आग्रह।
ढाकेका हाम्रा अर्याल बन्धुहरू, अब हामीले कहाँ केन्द्र बनायौँ र केन्द्रीय अध्यक्ष भयौँ वा कहाँ के बनाएर बस्यौँ भन्नुभन्दा पनि अर्याल समाज नेपालले लिएको जुन सबैको चाहना अनुरूपको एउटै महासङ्घ बनोस् र त्यो महासङ्घको छातामुनि जहाँ जहाँ जुन जिल्लामा पनि जे जसरी सङ्गठित भएर बसेका छौँ तत्त ठाउँमा आफ्ना स्वतन्त्र रूपमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहँदा पनि हामी राष्ट्रिय रूपमा अर्यालहरू एउटै छातामुनि, महासङ्घीय छातामुनि बस्नुपर्छ। यो पितृको चाहना पनि हो। पितृले पनि धेरै अर्यालहरू छुटपुट भएर तितर बितर भएर बसेको सहनु भएको छैन र कुलदेव बराहलाई पनि त्यो स्वीकार्य भएन। त्यसो भएको हुनाले अर्याल समाज नेपालले सम्पूर्ण रजिस्टर्ड भइसकेका संस्थाहरू, अर्यालद्वारा रजिस्टर्ड गरिएर सञ्चालन गरिएका संस्थाहरूको पनि संरक्षण सम्वर्धन गर्दै ती तत्त संस्थाहरूलाई पनि आबद्ध गरेर उहाँहरूको गरिमा महिमालाई पनि अझ वृद्धि गर्दै देशभरिका अर्यालहरूको लागि एउटै अर्याल समाज महासङ्घ नेपालको हामीले तदर्थ समिति, यो वर्तमान समितिलाई समितिमा आबद्ध गराएर वर्तमान सल्लाहकारज्यूहरूलाई पनि आबद्ध गराएर निरन्तरता दिँदै हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बन्धुहरूलाई अर्याल समाज नेपाल तदर्थ केन्द्रीय तदर्थ समितिको रूपमा आज घोषणा गर्दैछौँ। यहाँहरूले जोरदार करतल ध्वनिद्वारा यसलाई पास गर्नुहुनेछ, स्वीकार गर्नुहुनेछ भन्ने विश्वासका साथमा अगाडि गइरहेको छ। अर्याल समाज महासङ्घ नेपाल 2074 चैत्र 17 शनिबार, देवदह नगरपालिका 9 रूपन्देही। अहिले वर्तमान कार्य समिति पश्चात काठमाडौँबाट तदर्थ समिति सदस्यमा श्री धर्मराज अर्यालज्यू कहाँ हुनुहुन्छ, उठिदिनु होला कृपया। सबैजना अगाडि मञ्चको अगाडि उभिदिनु हुन हाम्रो मुख्य अतिथिको अगाडि म छिटो छिटो नाम पढ्न गइरहेको छु। काठमाडौँबाट धर्मराज अर्यालज्यू, गोविन्द अर्यालज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया अगाडि, नवराज अर्यालज्यू, चितवनबाट श्री सोमनाथ अर्यालज्यू, गोविन्द अर्यालज्यू र लक्ष्मण अर्यालज्यू, युवा उद्योगी जस्मिन पेन्टका प्रोपराइटर श्री लक्ष्मण अर्यालज्यू चितवनबाट। हेटौँडाबाट सायद दाजु हतार थियो, केही समस्या छ भन्दै हुनुहुन्थ्यो, नवराज अर्यालज्यू र श्री पूर्ण अर्यालज्यू, रौतहटबाट श्री देवेन्द्र अर्यालज्यू, जिल्ला मोरङ विराटनगरतिरबाट श्री निश्चल अर्यालज्यू, श्री उद्धव अर्यालज्यू र श्री बसन्त अर्यालज्यू। धादिङबाट श्री रामप्रसाद अर्यालज्यू, अर्याल समाज महासङ्घ नेपालको केन्द्रीय तदर्थ समितिको म यहाँ नामावली सदस्यहरूको नामावली बोल्न गइरहेको छु। कृपया जो जसको नाम मैले पुकारिरहेको छु यहाँहरू अगाडि पंक्तिबद्ध भइदिनुहुनेछ। अवगत गराउँदै विधिवत रूपमा अब पितृको चाहना अनुसार कुलदेव बराहको इच्छा अनुसार हामी फुटेर होइन अब जुटेर अगाडि बढ्नेछौँ भन्ने सङ्कल्पका साथ अर्याल समाज नेपाल, अर्याल समाज महासङ्घ नेपालमा हामी अगाडि बढेको विधिवत यहाँबाट म सबैमा निवेदन गर्न चाहन्छु। करतल ध्वनिद्वारा, जोरदार ध्वनिद्वारा, तालीद्वारा यहाँहरूले स्वीकार गरिदिनु हो। धन्यवाद छ धेरैलाई, सबैलाई, मेरा आमा बुबा दाजुभाइ दिदीबहिनी। हाम्रा पुर्खाहरू स्वयं राजा भएर इस्माको राज्यमा राज गरेको छ नि हाम्रो इतिहास, नेपाली इतिहास साक्षी छ। र राजा, हिजोका राजाहरूलाई पनि राजनीति सिकाउने हाम्रो वंश हो र आज पनि हामी सगौरव उद्घोष गर्न चाहन्छौँ। साँच्चै भन्यो भने केन्द्रीय राज्य सत्तामा बस्ने परिषदलाई, मन्त्रीहरूलाई पनि अर्यालहरूको सुझावको खाँचो छ र आगामी दिनमा अर्याल समाज महासङ्घ हुँदै आफ्नो कुल र वंशको कल्याण उद्धार गर्दै हाम्रो आराधना र पूजा ध्यानहरू गर्दै यो राष्ट्रको चाहिँ समृद्धिको लागि पनि हामी अगाडि बढ्नेछौँ, निकट भविष्यमा प्रमाणित गर्नेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै म यहाँबाट ओझेल हुन्छु। सबैलाई धन्यवाद, नमस्कार।
बुवा मुवाहरू र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यू र 11औं साधारण सभाका अध्यक्ष ध्रुवप्रसाद अर्यालज्यू लगायत ड्यासमा आसीन विविध विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण जनहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र अर्याल समाजको तर्फबाट नमस्ते, धन्यवाद ज्ञापन गर्न चाहन्छु। म एउटा उद्यमी भएको नाताले म यहाँ केही मेरो आफ्ना उद्यमशीलताका कुराहरू थोरै जोड्न चाहन्छु। यो उद्यमी म सम्पूर्ण अर्याल महानुभावहरूलाई एउटा कर्म गरेर एउटा उद्यमी र उद्योगी बन्न अनुरोध गर्न चाहन्छु। र हामी अर्याल दाजुभाइहरू पनि एउटा विभिन्न क्षेत्रहरूमा आफ्नो कार्यक्षमता देखाउँदै जाने क्रममा एउटा उद्यमशीलतामा पनि अलिकन अगाडि बढ्नुपर्ने र यसले मात्रै एउटा समाज परिवर्तन गर्न र एउटा परिवर्तनको आवाज ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने।
बारू थानबाट आउनुहुन्छ र पोस्टराज अर्याल गुल्मी दरबार गाउँपालिका 6 गुल्मी तिलोत्तम नगरपालिका 3 81 वर्षका बुवा सबैलाई एकदम सम्मान, एकै ठाउँमा सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र बाबाहरूलाई क्रमैसँग सम्मान, म नाम उद्घोष गरिसकेको छु, जोरदार ताली सम्मान। दोस्रोलाई सहित जीव नारायण अर्याल, जुक्ता देवी अर्याल, सुमित्रा देवी अर्याल, उहाँका आफन्तजन छोरा छोरी जो आउनुभएको छ। दुको ताली दुई हात माथि उचाले उचाले।
महाकुम्भ मेलामा हाम्रो यो अर्याल बन्धुको यो मेलामा म सहित नेपालका सबै जिल्लाबाट हामी यहाँ उपस्थित छौँ। यस्तै यो धेरै यो मलाई लाग्छ यो साधारण सभा पनि थियो। आज यहाँ प्रमुख अतिथि मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। त्यस कारणले धेरै टाढा टाढाबाट आउने सबै अतिथिहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो। दिनभरि कार्यक्रम अत्यन्तै चाप भयो, अत्यन्तै प्याक भयो। हो, अघि धेरै हुनुहुन्थ्यो, म त्यही बिचमा आएको भए अझ रमाइलो हुन्थ्यो पनि लागेको थियो मलाई। तर त्योभन्दा महत्त्वपूर्ण कार्यक्रम यो हाम्रो अर्याल बन्धुको यो चाहिँ यस्तो भव्य कार्यक्रम हो जसको हाम्रो नायक ध्रुव दाई हुनुहुन्छ, ध्रुव अर्याल, जो अस्ति मेरो घर दाङ हो, म कहिलेकाहीँ काठमाडौँमा बस्छु। हजुर नमस्कार, फोटो खिच्न लानुभयो हो? ए हजुर, ए भगवान्, मोबाइल पनि कत्रो हो, त्यो झ्यालको पल्ला कत्रो। ठिक छ, ठिक छ, यस्तै छ। अस्ति ध्रुव दाई मेरो घर दाङ हो, ध्रुव दाई दाङ जानुभयो, दाङबाट उता सुर्खेत जानुभयो, सुर्खेतको बाटो हुँदै हुँदै पश्चिम कञ्चनपुरसम्म पुग्नुभयो।
कञ्चनपुरबाट पश्चिम नेपालै छैन, उतापट्टि आता है खाता है हान्ता है कभी पढाक्ता है के करता है भन्नेवाला हो त्यो। मलाई लाग्छ यहाँ खरेल दाईहरू, महेन्द्रनगरको टोली दाईहरू हुनुहुन्छ। म एकचोटि दाईहरूलाई एकचोटि महेन्द्रनगरको टोली ध्रुव दाई सबैजना हुनुहुन्छ यहाँहरू सब निका छौ, निका छौ तमी, उहाँको भाषामा ठिकै छु भने अरे हजुर यो हस् हजुर हस्। हे आउँदा जाँदा पसे है गुन्द्री तानी टङ टङ नक टङ ताली बजाउनु पाक टङ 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 के को आँगेर बसेको ताली बजाउनु है है देवदहमा घर छ आउँदा जाँदा पसे है गुन्द्री तानी बसे है देवदहमा घर छ आउँदा जाँदा पसे है गुन्द्री तानी बसे है। ल भनेको मतलब यो देवदहमा हाम्रो अर्यालको घर छ। मेरो घर पश्चिम हो, दाङ हो, दाईको घर महेन्द्रनगर हो, कसैको घर उता सुर्खेत हो। काठमाडौँ जाँदा पूर्वबाट पश्चिम जाँदा देवदहमा हाम्रो अर्यालको घर छ। रात परे पनि नपरे पनि, पैसा भए पनि नभए पनि, ल है मेरो घर छ, त्यहाँ एकचोटि पस्नुपर्छ भनेर यहाँ आइदिनु होला, बस्दिनु होला, त्यो घर बनाउनलाई सहयोग गरिदिनु होला। लास्टमा त्यही कुरा आउँछ। यत्रो चाहिँ नि हामी अर्याल बन्धुहरू यति धेरै रहेछौँ, त्यसैले गर्दा थोरै थोरै सहयोग गरौँ, लोभी नबनौँ, कन्जुस नबनौँ। मेरो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, पहिला दाई हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै बुवा हुनुभयो। उहाँ यति लोभी हुनुहुन्थ्यो, यति कन्जुस हुनुहुन्थ्यो, उहाँले एउटा ब्रस किन्नुभयो, दाँत माझ्ने ब्रस किन्नुभयो। माझ्दा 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 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष भइसक्यो, दाँत माझ्ने ब्रस त्यो भूतलाई यतापट्टि गइसक्यो, यार नागा दुलातिर जान्छ, घोचेको छ घोचेको छ, मरे ब्रस नफाल्ने। मलाई भयङ्कर रिस उठ्यो। मैले भने दाई के कति लोभी भएको यार, थक अर्को नयाँ ब्रस किन्नु न 20 रुपियाँमा। अलिकति पाबन्दी छ, सबैजना गइसक्नु भएको छ। म जाँदा जाँदै ध्रुव दाईलाई म एकदमै विनम्र अनुरोध गर्छु, मेरो यो घरका लागि यो अर्याल समाज नेपालको केन्द्रीय कार्यालय भवन निर्माण सहयोगार्थ यहाँहरूले यही ठाउँमा, यही देवदहमा अथवा सुनौलमा कतै अलिकति ठुलो स्पट भएको ठाउँमा समय मिलेर अथवा अलिकति त्यस्तो खालको केही भयो भने म सहितको केही कलाकार साथीहरू आएर हामी निःशुल्क एउटा विशुद्ध साङ्गीतिक कार्यक्रम, त्यसबाट मलाई लाग्छ 8-10 लाख रुपियाँ हामी चाहिँ त्यहाँबाट कमाउन सक्छौँ, बचत गर्न सक्छौँ। निःशुल्क कमल गाउँले सहितको टोली आएर यो घरलाई म एउटा इँटा थप्ने काम गर्नेछु भन्दै के गर्नु यस्तै हो है। भेट हुँदा I love you, छुट्टिँदा I love you, फेरि भेटौँला। नमस्कार, नमस्कार, नमस्कार।
म कञ्चनपुरबाट, यो विशेष गरी हाम्रो आदरणीय दाजु यति बेला हुनुहुन्छ कञ्चनपुरबाट, सुदूरपश्चिमको कञ्चनपुरबाट परमानन्द अर्याललाई आफ्ना छोटो बनाई समय अत्यन्त कम छ, म आग्रह गर्न चाहन्छु।
सभाका अध्यक्षज्यू एवं अर्याल बन्धु मिलन महाकुम्भ मेला तथा अर्याल समाज नेपालको 11औं साधारण सभाका अध्यक्षज्यू, अतिथि दीर्घामा आसीन मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित विभिन्न जिल्लाबाट पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म, उत्तर पहाडदेखि दक्षिणका समथर फाँटसम्म बस्ने लगभग 52 जिल्लामा छरिएर बसेका हाम्रा अर्याल बन्धुहरू, आज हामीहरूको एउटा ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिन एउटा इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ र यो जुन हिसाबले हामीहरूको जो ऊर्जा अर्याल समाज गठनको लागि जुन हिसाबले यहाँ भूमिका हाम्रा अग्रज दाजुहरूले खेल्नुभयो र त्यसको प्रतिफल आजको यो बृहत सभाबाट प्रदर्शन भएको छ।
माननीय सांसद, प्रदेश सभाका सांसद रमा अर्यालज्यूलाई म आफ्नो महत्त्वपूर्ण वचन राखिदिनका लागि म आग्रह गर्न चाहन्छु।
आज रूपन्देही जिल्ला 5 नम्बर प्रदेशको सदरमुकाम पनि बनेको छ र यस घोडाहा क्षेत्र देवदह नगरपालिका आज अत्यन्त रमणीय क्षेत्र बन्न पुगेको छ। म हर्षित छु, म खुसी छु, किनभने आज महिलाहरूले पनि अस्तित्वको लडाइँ हामीले लड्दै लड्दा आजका कार्यक्रमका प्रमुख अतिथि हामीले महिला पदमा अर्यालजीलाई नै पायौँ। यस्तै गरी विशेष अतिथिको रूपमा पनि म आज यो कार्यक्रममा दिनभरि नै रहेर मैले सबै हेरेँ, यस गरी नै रहेँ र आज धेरै यहाँ जुट्नुभएका बन्धुहरू यस कार्यक्रमबाट बाहिरिसक्नु भएको छ र यो कार्यक्रममा रूपन्देहीलाई थलो बनाएर यसलाई अगाडि बढाउनुहुने आज यस कार्यक्रमका अध्यक्ष आदरणीय ध्रुव अर्यालज्यू लगायत उहाँको केन्द्रीय समितिको टिमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब आउने दिनमा प्रदेश सरकारले आफ्ना नीतिहरू नियमहरू बनाउँदा सामाजिक, राजनीतिक, धार्मिक क्षेत्रमा के कस्ता नीतिहरू नियमहरू बनाउनु पर्छ र यस्ता सामाजिक सङ्घ संस्थाहरूलाई, यस्ता सामाजिक क्षेत्रका कार्यक्रमहरूलाई शैक्षिक क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा बनाउने कानुनहरूमा, छुट्याउने बजेटहरूमा केही न केही पहल रहनेछ। यो मेरो आफ्नै कार्यक्षेत्र हो, मेरो आफ्नै थलो हो र आज वंश अर्याल भन्दाखेरि यो रगतको नाता हो, रगतको सम्बन्ध हो। मान्छेलाई आफ्नो सम्बन्धको कुरा, आफ्नो नाताको कुरा, आफ्नो एउटा वर्गको कुरा र आफ्नो एउटा जातीयताको कुरा आज अत्यन्त ठुलो महत्त्व रहँदै आएको छ। सबै अरू जातहरूले आफ्ना जातीयताहरूलाई अगाडि बढाउँदै गर्दा हामीले पनि आफ्नो वर्गलाई एक ठाउँमा, एक थलोमा सुख या दुःखमा साथ दिने वचनबद्धता राख्दै म कार्यक्रमको अन्तिम भइसकेको छ। धेरै बोलेर गइसक्नु भएको छ, भन्ने पर्ने विषयवस्तु पनि म खासै देख्दिनँ, किनभने धेरै बिहानदेखि सुरु भएको कार्यक्रममा धेरै वक्ताहरूले धेरै कुराहरू राखेर यहाँबाट बाहिर सक्नु भएको छ। यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म संस्थापक अध्यक्ष छविलाल अर्यालज्यूलाई आफ्नो महत्त्वपूर्ण वचन राखिदिनका लागि आग्रह गर्न चाहन्छु।
अर्याल बन्धु मिलन महाकुम्भ मेला तथा अर्याल समाज नेपालको 11औं साधारण सभाका अध्यक्षज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू उहाँ त गइसक्नुभएको छ। आज यो यहाँ जो जो उपस्थित हुनुभयो धेरै कुराहरू उहाँले सुन्न पाउनुभयो र यहाँहरू मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई सबैलाई मेरो पुनः नमस्कार छ। उहाँहरूकै प्रेरणाले आज अर्यालहरूको यो जमघट हुन सकेको, वंशावली पनि सङ्कलन हुन सकेको हो। अब हेर्दाखेरि म यति खुसी भएँ, हामीले पहिला पनि गर्न खोजेको हो, अब प्रयास गरेको हो, कति भयो कति भएन त्यो आफ्नो ठाउँमा छ, प्रयास गरेको हो। तर अहिले अध्यक्ष र अहिलेको कार्य समितिले एक फड्को मारेकै हो। यो कुरामा उहाँहरूलाई विशेष धन्यवाद दिनैपर्छ, गरेकालाई गरेको भन्नुपर्छ। यस हिसाबले म यति खुसी भएको छु, गदगद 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 छु, अब मैले भन्नै सक्दिनँ, म अब भाव विभोर भएँ। यति भन्दै अब यहाँहरूबाट बिदा हुन्छु। अब वंशावलीको कामहरू त्यो पनि म लाग्नेछु, सहयोग गर्नेछु। यति भन्दै मेरा कुराहरू यहीँ राखेँ। म हर्षले विभोर भएँ, गदगद भयो, भित्रैदेखि हर्षले आँसु बग्न थाल्ने, मन भावुक भयो, मैले केही बोल्न सक्दिनँ। यहाँहरू सबैलाई पुनः धन्यवाद, नमस्कार, नमस्कार।
समारोहका अध्यक्ष अर्याल समाज नेपालका केन्द्रीय अध्यक्ष म ध्रुव प्रसाद अर्यालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक खेमराज रेग्मी अर्यालको भान्जो यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
जुन श्रद्धाले, जुन विश्वासले आफ्नो कुलप्रति आफ्नो उपस्थिति जनाउनु भयो र हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहीँ पनि हामी फुटेर होइन, हामी जुटेर, हामी अर्यालहरू एक भएर सुख दुःखमा सहभागी भएर र हाम्रो अर्याल परिवारहरूको समुन्नतिमा हामी सबै मिलेर हात बढाएर अगाडि जान्छौँ भन्ने जुन हाम्रो लक्ष्य हो, जानुपर्छ भन्ने जुन हाम्रो चिन्तन हो, त्यसलाई आज यस भेलाले प्रमाणित गरेको छ। र अब विभिन्न जिल्लामा साना साना इकाइहरू बनाएर हामी छुट्टिएर टुक्रिएर बस्ने होइन, एउटै महासङ्घीय छातामुनि हामी आबद्ध भएर साझा रूपमा हामीले चिन्तन मनन र कुलदेव बराहको प्रार्थना आराधना पितृहरूको साधना गर्ने हो भन्ने निष्कर्षमा हामी पुग्यौँ। र यहाँहरूले असीम स्नेह दिनुभयो। एक दिनको यात्रामा झापादेखि रात बिरात हिँडेर कञ्चनपुरदेखि दौडेर गोर्खा, धादिङ, नुवाकोट यहाँहरूले सुन्नुभयो, धेरै दाजुभाइहरू, बुढा बुढा आमा बुबाहरू आउनुभयो, अशक्तहरू पनि आउनुभयो। यसैले के प्रमाणित गर्दछ भने रगतको नाता, आफ्नो कुलको नाता बडो मजबुत हुन्छ। त्यसलाई हामीले बनाइराख्नु पर्दछ, त्यसैमा हाम्रो कल्याण छ, हित छ। यही नै आजको निष्कर्ष हो। यस भव्य र सभ्य अर्याल बन्धु मिलन महाकुम्भ भेला र अर्याल समाज नेपालको 11औं साधारण सभामा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत देशभरिबाट आउनुभएका सबै आदरणीय अग्रज बन्धुहरू लगायत सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै र यत्रो धैर्यताका साथ यो कार्यक्रमलाई सफल बनाउन यहाँहरू लाग्नुभयो, त्यसप्रति आभार केन्द्रीय समितिकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयता आभार व्यक्त गर्न चाहन्छु। सबैप्रति अहोभाव, कृतज्ञता र धन्यवाद व्यक्त गर्दै सरिक बनाउने सम्पूर्ण मेरा महानुभावहरूप्रति, अग्रजहरूप्रति, आमा बुबाहरूप्रति, भाइ बहिनीहरूप्रति फेरि पनि श्रद्धापूर्वक, स्नेहपूर्वक हृदयदेखि नै आभार व्यक्त गर्दै यो सभा यहीँ विसर्जन भएको र आगामी कार्यक्रमहरू पुनः फेरि जानकारी गराउने वचनबद्धताका साथ पूर्ण भएको घोषणा गर्दछु। एकचोटि फेरि जयकार लगाउँ। कुलदेव भगवान बराहको, कुलदेव भगवान बराहको, पितृहरूको, समस्त अर्याल बन्धुहरूको, अर्याल समाज नेपालको जय जय होस्। धन्यवाद।